ल्याउन चाहन्छु। र सुरुमा हामी एउटा वचनलाई पढ्नेछौँ, दोस्रो इतिहासको पुस्तक 14 अध्याय, दोस्रो इतिहासको पुस्तक 14 अध्यायबाट म अगाडि बढ्न चाहे। त्यसपछि हामी पहिलो सामुएल 17 अध्यायलाई अध्ययन गर्नेछौँ। र आज यो दुईटा खण्डबाट म दायाँ बायाँ जाने छैन र यो दुईटा खण्डबाट यहाँहरूको बिचमा प्रभुको वचनलाई यो जुन हाम्रो टपिक छ यही टपिकभित्र रहेर म राख्ने कोसिस गर्नेछु। र मसँग यहाँहरूले दोस्रो इतिहास 14 अध्याय, त्यसमा तपाईँले 11 पदलाई एकचोटि हेर्नुहोला, लामो पद छ। अनि यहाँ तपाईँले 14 अध्यायमा यहुदाको राजा आसाको विषयमा पाउनुहुन्छ। 15 अध्यायमा पनि आसा राजाको सुधारको कुराहरू छ। 16 अध्यायमा आखिरी राजा, सरी आसा राजाको चाहिँ आखिरी दिनहरूमा उनले गरेका कार्यहरूको विषयमा यहाँ वर्णन छ। र आसा राजा यहुदाको चाहिँ प्रभुलाई मनपर्ने राजा हुन् भनिकन यहाँ बाइबलले बताएको छ। प्रियहरू, अब यहाँनिर यहुदा र इजरायल भन्ने दुईटा छुट्टा छुट्टै राज्यहरू विभाजन भएको तपाईँले राजाको पुस्तकमा पढ्दै गर्दा, इतिहासको पुस्तकमा पढ्दै गर्दा यहाँहरूलाई कहिलेकाहीँ दुविधा लाग्छ होला। अब एउटै देश कसरी दुईतिर बाँडियो भन्ने प्रकारले कहिलेकाहीँ यहाँहरूको मनमा प्रश्न पनि आउँछ होला। अब भर्खर भर्खर बाइबल पढ्दै गरेकाहरूलाई, किनकि यहुदाको राजा छुट्टै छ, इजरायलको राजा छुट्टै छ, अनि यसरी चाहिँ अब इजरायल र यहुदा भनेर छुट्टा छुट्टै राज्यको र राजाहरूको विवरण अब पहिलो राजादेखि नै हामी दोस्रो इतिहाससम्मै पाउँदछौँ। अनि यो अब इतिहासतिर त हामी नजाउँ, तर पनि फेरि थोरै यहाँहरूलाई जानकारी गराउँ। जब सोलोमनले पाप गरे, दाउदको छोरा सोलोमनले जब पाप गरे, त्यो पापको परिणाम स्वरूप परमेश्वरले सोलोमनको छोरा रहबामको पालामा संयुक्त राज्य इजरायललाई दुई भागमा विभाजन गरिदिनु भएको हुन्छ। अनि त्यो विभाजित दुईटा राज्य उत्तर र यहुदा भनेर चाहिँ छुट्टिन्छ। उत्तरमा 10 कुल रहेको छ भने अब दक्षिणपट्टि रहेको राज्यमा चाहिँ 2 कुल रहेको छ। अनि उत्तरपट्टि रहेको राज्यलाई जो 10 कुल सहितको जो उत्तरी राज्य थियो त्यसलाई इजरायल भनेर भनिएको छ भने अब दक्षिणपट्टि रहेको जुन 2 कुल सहितको जुन राज्य छ त्यसलाई यहुदा भनेर हामी पाउँदछौँ बाइबलमा। र यसरी राज्य विभाजन भएको छ। संयुक्त राज्य अब दुईटा राज्यको रूपमा चाहिँ अगाडि बढ्दै गर्दा इजरायलमा पनि अब विभिन्न राजाहरूले शासन गरे, यहुदामा पनि विभिन्न राजाहरूले शासन गरे। र दुःख लाग्दो कुरो इजरायलमा चाहिँ एकजना राजाले पनि परमेश्वरलाई मनपर्ने काम गरेनन्। अब विभाजित भइसकेको राज्यमा इजरायलमा चाहिँ एउटाले पनि प्रभुलाई मनपर्ने काम गर्न सकेको छैन राजाहरूको हकमा भने यता यहुदा राज्यमा हामी अध्ययन गर्छौँ भने करिब 19-20 जना राजाहरूले शासन गर्दै गर्दा करिब करिब 8 जना राजाहरूले चाहिँ प्रभुलाई मनपर्ने काम गरेको छ। कसै कसैले एकदमै धेरै मनपर्ने काम गरेको छ, कसै कसैले आंशिक रूपमा भए पनि परमेश्वरको चाहिँ इच्छा अनुसारको, व्यवस्था अनुसारको सुधारका कुराहरू यहुदीहरूको बिचमा अथवा यहुदा राज्यमा गर्दै गरेको हामी पाउँछौँ। र आसा राजा त्यस्तो राजा हुन् जसले चाहिँ परमेश्वरको इच्छा अनुसार काम गरे। तपाईँले यहाँ 14 को 2 पददेखि पढ्दै ल्याउनु भयो भने आसा राजाले गरेको चाहिँ उत्कृष्ट कामको विषयमा तपाईँले पाउनुहुन्छ। अनि आसाको राज्यकालमा चाहिँ परमप्रभुले आसाको राज्यलाई आशिष दिनुभएको कुरा, उन्नति दिनुभएको कुरा अनि विश्राम दिनुभएको कुराहरू तपाईँले पाउनुहुन्छ। अनि परमेश्वरको इच्छा अनुसार आसा राजाले चाहिँ कामहरू गर्दै गर्दाखेरि परमेश्वरले सबै कुरामा आसाको राज्यमा अथवा यहुदा राज्यमा आशीर्वाद दिँदै गरेको घटना पढ्दै गर्दा यहाँ अचानक 9 पदमा जब हामी पढ्छौँ, 9 पदमा पढ्ने बेलामा अचानक यहाँनिर चाहिँ एउटा समस्या यहुदा राज्यमाथि चाहिँ आइपरेको छ, होइन? अब यहाँनिर तपाईँले पढ्नुभयो भने पूर्व सूचना केही पनि छैन, तर एकैचोटि बाइबलले विवरण दिन्छ कि यहाँ कुशी जेरह चाहिँ यहुदा राज्यको विरुद्धमा लाखौं सेना, एउटा लाखौं सेना जो चाहिँ ठुलो सेना हो र 300 रथहरू लिएर चाहिँ यहुदा राज्यलाई आक्रमण गर्न आइपुग्छ। मेरो धेरै ठाउँमा युद्ध हुनुभन्दा अगाडि कुनै पनि देशले कुनै देशलाई युद्ध गर्दै गर्दा पूर्व सूचना दिँदै गरेको घटनाहरू बाइबलमा थुप्रै ठाउँमा छ, होइन? अब हामी तिमीहरूलाई आक्रमण गर्न चाहन्छौँ, यदि तिमीहरू हामीसँग चाहिँ सहमतिमा आयो भने ठिकै भयो, होइन भने हामी तिमीहरूलाई युद्धमा पराजित गरेर हाम्रो दासत्वमा ल्याउँछौँ भन्ने प्रकारले पहिल्यै उर्दी जारी हुन्थ्यो। अनि युद्ध हुनुभन्दा अगाडि नै अब एउटा देश जो अब कमजोर देश छ, कमजोर देशले शक्तिशाली देशको हातमा आफूलाई समर्पण गरिदियो भने युद्ध नभइकन त्यो देश चाहिँ शक्तिशाली देशको अधीनस्थ हुन्थ्यो। अनि त्यो अलिकति युद्धको त्यो बेलाको नियम नै त्यस्तै थियो कि कुनै देशलाई कुनै देशले आक्रमण गर्नु पर्यो भने पूर्व सूचना पहिल्यै गर्नुपर्ने हुन्थ्यो। र यहाँ जब हामी यो यहूदा राज्यमा आशाको शासनकाललाई देख्छौँ, यहाँनिर 9 पदमा पढ्ने बेलामा चाहिँ अब 8 पदसम्म पढ्दै गर्दा अब यहाँ युद्धको कुनै त्यस्तो भनकहरू, त्यस्तो कुनै पनि सङ्केतहरू हामी पाउँदैनौँ। तर 8 पदमा हामीले पढ्यौँ भने यहूदा राज्यमा जो दुईटा कुल बसेका थिए, जसमा यहूदा कुल र बेन्यामिन कुल थियो, त्यसमा तपाईँको करिब करिब तपाईँले हेर्नुभयो भने यहूदा कुलमा चाहिँ 3 लाख मानिसहरू चाहिँ सैन्य अथवा सेनाको रूपमा चाहिँ यहूदा कुलबाट थिए भने बेन्यामिन कुलबाट चाहिँ 2,80,000, करिब करिब 5,80,000 यहूदा राज्यमा चाहिँ सिपाहीहरूको सङ्ख्या यहाँ बताइएको छ। र तुरुन्तै 9 पदमा चाहिँ अब कुशीतिर आक्रमणको लागि यहूदा राज्यमा आउँदै गरेको घटना छ। अब यहाँनिर कुशी जेर लाखौं सेना लिएर आयो भन्दै गर्दा अब यहूदा राज्य पनि सैन्य शक्तिमा कमजोर होइन। ख्याल गर्नुहोस्, यहूदा राज्य पनि सैन्य शक्तिमा कमजोर होइन। सैन्य शक्तिमा यहूदा राज्य जो चाहिँ दुईटा कुलले मात्रै बनेको एउटा सानो राज्य हो त्यति बेलाको। अब 10 कुल त इजरायल राज्यतिर थियो, 2 कुल मात्रै यहूदा राज्यतिर थियो। अब त्यो दुईटा कुलभित्रबाट पनि तपाईँको 5,80,000 मानिसहरू चाहिँ युद्ध गर्न, त्यो पनि यहाँ बाइबलले भन्छ सबै वीर वीर योद्धा थिए भनेर चाहिँ 8 पदले भनेको छ। यस प्रकारको सैन्य दललाई राखेर राज्य चलाउने राजाको राज्यमा यहाँ कुशी जेराले आक्रमण गर्न आउँदै गर्दा यहाँ आशा राजाले गरेको प्रार्थनालाई हामी यहाँनिर हेर्न जाँदैछौँ। यहाँनिर परमेश्वरप्रति आशा राजाको दृष्टिकोणलाई यो प्रार्थनामा स्पष्ट हामी पाउँदछौँ। प्रियहरू, यहाँनिर उनले यसरी प्रार्थना गरे, म 11 पदलाई यहाँको बिचमा राख्न चाहन्छु। तब आशाले परमप्रभु आफ्ना परमेश्वरको पुकारा गरेर भने, हे परमेश्वर, हे परमप्रभु, बलियोको सामना गर्न कमजोर जस्तो सुकै मानिसलाई सहायता दिने त तपाईँ जस्तो अरू कोही छैन। मेरो यो शब्दलाई ख्याल गर्नुहोला। यहाँनिर आशाले गरेको प्रार्थना परमेश्वरप्रति उनको स्पष्ट दृष्टिकोणमा उनको पुकारा गराइलाई यो शब्दलाई हामी यहाँ जब ख्याल गर्छौँ, यहाँ आशाले यसो भन्दैछन्, बलियोको सामना गर्न, जतिसुकै शक्तिशाली किन नहोस् त्यो शक्तिशालीको विरुद्धमा सामना गर्न कमजोर जस्तो सुकै मानिसलाई, कमजोर जस्तो सुकै व्यक्तिलाई सहायता दिने तपाईँ जस्तो अरू कोही छैन। मेरो यहाँनिर आशाले परमेश्वरलाई यति उच्च सम्मान दिन्छन्, यति उच्च आदर यहाँनिर प्रकट गरेका छन्। वास्तवमा यहाँनिर आशा राजाले एउटा राज्यभित्र भएको सैन्य दललाई नै अगाडि सारेर युद्धको लागि अगाडि बढ्न सक्ने उनीसँग ताकत थियो। हेर्नुहोस् है, उनको शारीरिक शक्ति भनेको उनको अब राज्यको सैन्य शक्ति कम थिएन। कुशी जेरले जो लाखौं सेना लिएर यहुदामाथि चढाइ गर्न आएको छ, आक्रमण गर्न आएको छ, त्यो आक्रमणलाई रोक्नको लागि यहुदा राज्य पनि के भन्छ, कमजोर होइन। ऊ चाहिँ वास्तवमा त्यहाँ बलियो छ, ऊ सबल छ। त्यहाँनिर उसको सैन्य शक्ति त्यहाँ हामी हेर्छौँ भने 5,80,000को चाहिँ त्यहाँ एउटा ठुलो दस्ता उसँग छ। तर पनि यहाँ आशा राजाले परमेश्वरसँग यसरी प्रार्थना गर्छन्, बलियोको विरुद्ध सामना गर्न कमजोर जस्तो सुकैलाई सहायता गर्ने, मद्दत गर्ने, अनुग्रह गर्ने तपाईँ जस्तो अरू कोही पनि छैन। अनि अगाडि उनले भने, हे परमप्रभु हाम्रा परमेश्वर, हाम्रो सहायता गर्नुहोस्, किनकि हामी तपाईँ माथि भर परेका छौँ। फेरि अब यहाँनिर यो शब्द चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। धेरै पटक हामीसँग भएका थोकहरूमाथि हामी भर पर्छौँ। हुनसक्छ हामीसँग प्रशस्तै किन नहोस्, अनि त्यो प्रशस्ततामाथि हाम्रो चाहिँ भरोसा भइराखेको हुन्छ, अनि हामीसँग भएका चिजहरूमाथि हामी चाहिँ आशा राखिराखेका हुन्छौँ। अनि कमै मात्र त्यस्तो व्यक्ति हामी मण्डलीमा पाउँछौँ, कहिलेकाहीँ उसँग केही छैन भने मात्रै मण्डलीमा प्रार्थना विषय बोकेर आउँछ। हामीसँग पैसा छैन, हामीसँग ताकत छैन, हामीसँग केही पनि छैन, मण्डली परिवार हाम्रो लागि प्रार्थना गरिदिनुहोस् भन्दै आइपुग्छ। तर यहाँनिर आशाको जीवनमा हामी यो कुरा पाउँछौँ, उनीसँग सबै कुरा छ। उनी सैन्य एउटा ठुलो दस्तालाई राखेर राज्य चलाउने, त्यो माथि पनि परमेश्वरको इच्छा अनुसार, परमेश्वरको नियम अनुसार, परमेश्वरलाई मन पर्दो तरिकाले शासन गर्ने व्यक्ति हुन् यिनी। र यहाँनिर उनी सिधै युद्धको लागि निस्केर गएको भए पनि म यो ठान्छु कि आशा राजालाई परमेश्वरले पक्कै पनि त्यहाँ पराजित हुन दिनुहुन्न थियो। तर यहाँनिर आशा राजाले युद्ध गर्न जानुभन्दा अगाडि परमेश्वरसँग सहायता माग्दैछन्। उनले आफैलाई त्यहाँनिर कमजोर महसुस गर्दैछन्। अब वास्तवमा उनी कमजोर भएर चाहिँ होइन, है। तर त्यहाँ उनले परमेश्वरलाई महिमा दिने उद्देश्यले, परमेश्वरलाई उच्च सम्मान दिने उद्देश्यले, परमेश्वरलाई चाहिँ त्यहाँ एउटा उच्च श्रेयमा राख्ने उद्देश्यले उनले यहाँनिर परमेश्वरलाई चाहिँ प्रार्थना गरिराखेका छन्। उनको दृष्टिकोण यही नै हो, परमेश्वरले सहायता गर्न सक्नुहुन्छ। अनि उनले अगाडि भने, हामी तपाईँमाथि भर परेर आएका छौँ, हामीलाई सहायता गरिदिनुहोस्, किनकि हामी तपाईँमाथि भर परेर आएका छौँ। हामी तपाईँको नाउँमा यस ठुलो सेनाको विरुद्धमा सामना गर्न आएका छौँ। फेरि यहाँनिर आशाले भनेको शब्दहरू एकदमै ओजनदार छ, एकदमै गम्भीर, एकदमै के भन्छ यो भारपूर्ण छ, एकदमै यसको चाहिँ हामी त्यो ओजनलाई हाम्रो शारीरिक विचारले कहिलेकाहीँ केलाउन थाल्यौँ भनेदेखि उनको शब्दहरू यसरी उनले नभनेको भए पनि हुन्थ्यो भन्ने प्रकारले पनि विचार आउँछ, किनकि उनीसँग सबै कुरा छ र पनि उनले आफ्ना चिजहरूमाथि होइन, आफ्नो शक्तिमाथि होइन, परमप्रभुमाथि भरोसा राख्दैछन्। मेरो हाम्रो जीवनमा पनि यदि परमेश्वरबाटको विजय, परमेश्वरबाटको सहायता हामी प्राप्त गर्न चाहन्छौँ भने, चाहे हाम्रो आत्मिक यात्रामा होस्, चाहे हाम्रो आत्मिक युद्धमा होस्, परमेश्वरबाटको चाहिँ विजय र परमेश्वरबाटको चाहिँ अगुवाई हामी चाहन्छौँ भने हामी हाम्रो शारीरिक शक्तिमाथि कहिले पनि भर नपरौँ। हुनसक्छ तपाईँसँग सबै कुरा छ होला, हुनसक्छ तपाईँसँग चाहिँ प्रशस्त छ होला, तर त्यो प्रशस्ततामाथि होइन, तर तपाईँलाई प्रशस्ततामा राख्ने परमेश्वरमाथि तपाईँ र मैले भरोसा गर्न सक्यौँ भने त्यहाँनिर परमेश्वरको महिमा हुन्छ। र त्यो दृष्टिकोणमा हामीले परमेश्वरलाई हाम्रो जीवनमा आत्मसात गर्न सक्यौँ भने त्यहाँ परमेश्वरले हाम्रो जीवनमा पक्कै पनि हामीलाई विजयमा डोर्याउनुहुन्छ र त्यहाँनिर हारको कुराहरू हुँदैन। फेरि यहाँनिर आशा राजाले अनि कुशी जेराको विरुद्धमा अब युद्ध गर्न निस्किँदै गर्दा तपाईँले यहाँ 12 पदमा पढ्नुभयो भने परमप्रभुले आशा र यहुदालाई कुशीहरूमाथि विजय तुल्याउनु भयो र कुशीहरू भागे भनेर लेखिएको छ। अनि यहाँनिर वास्तवमा परमेश्वरमाथिको भरोसा, परमेश्वरले चाहिँ सहायता गर्नुहुन्छ भन्ने त्यो विश्वास, परमेश्वरको चाहिँ अनि सहायता हाम्रो जीवनमा रहनुपर्छ भन्ने त्यो माग र चाहना यहाँ आशाको थियो। र आशाको दृष्टिकोण यही नै हो, परमेश्वरले हामीलाई सहायता गर्न सक्नुहुन्छ, उहाँले गर्न नसक्ने केही पनि छैन। चाहे त्यो सेना जतिसुकै ठुलो किन नहोस्, त्यो ठुलो सेनाको विरुद्धमा सामना गर्न कमजोर जस्तो सुकैलाई परमेश्वरले चाहिँ खडा गर्नुहुन्छ भन्ने विश्वास आशाले यहाँनिर परमेश्वरप्रति राखेको छ, परमेश्वरमाथि राखेको छ। र परमेश्वरमाथिको आशाको यो विश्वास परमेश्वरप्रतिको दृष्टिकोणमाथि निर्माण भएको छ। र फेरि यहाँनिर हामी यो कुरालाई पाउँदछौँ। अर्को घटनालाई हामी हेर्नेछौँ। अनि तपाईँले मसँग पहिलो सामुएल 17 अध्यायलाई एकचोटि खोल्नुहोस्। त्यहाँनिर इजरायली मानिसहरू र पलिस्ती मानिसहरूको बिचमा अथवा इजरायली सेना र पलिस्ती सेनाको बिचमा हुँदै गरेको युद्धको घटना तपाईँले पाउनुहुन्छ। त्यसलाई अध्ययन गर्नेछौँ। मेरो आवाज आइराखेको छ? यहाँ स्क्रिन रोकियो जस्तो लाग्यो मलाई। रुबिन अङ्कल, मेरो आवाज आइराखेको छ?
आइरहेछ।
ए हुन्छ, हामी 17 अध्याय, पहिलो सामुएल 17 अध्यायको घटनाक्रमतिर अलिकति पढौँ। र यहाँनिर दुई देशको बिचमा युद्ध हुँदैछ, स्पष्ट होस्, यहाँनिर दुईटा देशको बिचमा युद्ध हुन लाग्दैछ। एउटा इजरायल राज्य जो त्यतिखेर चाहिँ विभाजित भइसकेको थिएन। यो घटना घट्दै गर्दासम्म चाहिँ इजरायल राज्य संयुक्त राज्य नै थियो र संयुक्त राज्यको पहिलो राजा साउलले यो समयमा चाहिँ शासन गर्दै थिए। अनि अब यहाँनिर साउलको शासनकालमा अनि इजरायलीहरू र पलिस्तीहरूको बिचमा युद्ध हुन लाग्दै गर्दा यहाँ तपाईँले विवरण पढ्नुभयो भनेदेखि अब दुई देशको सेनाहरू एकअर्काको विरुद्धमा युद्ध मोर्चा बाँधेर अब यहाँनिर आफ्नो स्थानलाई ओकटेर यिनीहरू बसिराखेको छ। अनि यहाँनिर दुईटा डाँडामा यिनीहरू बसिराखेका छन्। अनि इजरायलीहरू एकातिर, पलिस्तीहरू एकातिर, बीचमा खाली ठाउँ छ। अनि त्यहाँनिर अब युद्ध हुनुभन्दा अगाडि मैले अघि पनि भनिसकेँ कि पुरानो समयमा युद्ध हुनुभन्दा अगाडि चाहिँ युद्धको केही नियमहरू हुन्थ्यो। अनि नियम चाहिँ मैले अघि पनि भने कि अब कुनै पनि देशले कुनै देशलाई आक्रमण गर्न जाँदैछ भने पहिल्यै सूचना दिनुपर्ने हुन्थ्यो र पूर्व सूचना सहित अब त्यो देशहरू तयारी हुन्थे युद्धको लागि। युद्ध गर्ने हो भने अब युद्धको लागि उनीहरू मोर्चा बाँधेर अब युद्ध मैदानमा निस्किन्थे। युद्ध गर्ने होइन, हामी सक्दैनौँ भन्ने भयो भने अब त्यहाँ उनीहरूले चाहिँ अब शक्तिशाली राष्ट्रको अगाडि आत्मसमर्पण गर्नुपर्ने हुन्थ्यो र स्वत त्यहाँ युद्ध बिना नै त्यो देश अब शक्तिशाली राष्ट्रको चाहिँ अधीनमा रहनु पर्थ्यो। अब यहाँनिर चाहिँ दुईटा देशको बीचमा चाहिँ युद्ध हुन आँट्दैछ। अनि युद्ध हुन आँट्दै गर्दा पनि अब यहाँनिर चाहिँ अन्तिम पटक एउटा उर्दी जारी हुन्छ। त्यो उर्दी चाहिँ के हो भने अझ पनि युद्ध गर्नुभन्दा अगाडि तिमीहरू केही समय विचार गर, सोच, सक्छौ भने मिलाप गर, होइन भने अब हामी युद्धमा जाउँ भन्ने प्रकारको अन्तिम पटक फेरि युद्धमा जाँदै गर्दा तपाईँले पुरानो मुभीहरू हेर्नुभयो भने, वार मुभीहरू हेर्नुभयो भने प्राय यस्तै किसिमको त्यहाँ सिस्टम पाउनुहुन्छ। अनि त्यहाँ अब अन्तिम पटक चाहिँ अब तिमीहरू हामीसँग चाहिँ युद्ध गर्न सकभर नआओ, तिमीहरूसँग चाहिँ शक्ति छैन, हामी तिमीहरूलाई जितिहाल्छौँ, बेकार किन ज्यान गुमाउँछौ, राज्यमा किन यत्रो नोक्सानी पार्ने, त्योभन्दा बरु हाम्रो अधीनस्थ हौ भनेर भन्दै गर्दा अब विपक्षमा रहेको राज्यले होइन हामी युद्ध गर्छौँ भन्यो भने चाहिँ अन्तिम पटक त्यो प्रकारको माहौल हुँदै गर्दा अब सेनाहरू एक आपसमा चाहिँ त्यहाँ भिडन्तमा जान्छन्। अब यहाँनिर चाहिँ इजरायली र पलिस्तीहरूको अवस्था चाहिँ भिडन्तमा जाने अवस्था भइसकेको थियो। तर यहाँनिर अब त्यो भिडन्त हुनदेखि चाहिँ के कुराले रोकिराखेको छ भने पलिस्तीहरूको छाउनीबाट, पलिस्तीहरूको सिपाहीहरूको चाहिँ बीचबाट एकजना गोलियत नाउँ गरेको व्यक्ति चाहिँ बाहिर निस्किआउँछ र उसले इजरायली फौजलाई चाहिँ अब सराप्न थाल्छ, इजरायली फौजलाई चाहिँ तथा नाम गाली दिन थाल्छ, इजरायली फौजलाई चाहिँ म आज तुच्छ ठान्छु भनेर चाहिँ उसले यहाँ भन्न थाल्छ। तपाईँले 8 पददेखि 17 अध्यायको 8 पददेखि पढ्नुभयो भने पलिस्ती गोलियतले इजरायली फौजलाई कस प्रकारले निन्दा गर्दै थियो भन्ने कुरा तपाईँले 8 पददेखि 11 पदसम्म पाउनुहुन्छ। जब यस प्रकारले यो गोलियतले इजरायलीहरूलाई आएर धमास देखाउँथ्यो, धम्की दिन्थ्यो, तर्साउँथ्यो, थर्काउँथ्यो, तब 11 पदमा लेखिएको छ, जब साउल र इजरायलीहरूले त्यस पलिस्तीले भनेको कुरा सुने तब तिनीहरू आत्तिए र साह्रै खिन्न भए भनेर भनिएको छ। फेरि अब यो गोलियत भन्ने व्यक्ति चाहिँ साधारण मानिसभन्दा एकदमै भयङ्कर थियो, हैन। उसको विवरण तपाईँलाई थाहा छ, म त्यो व्याख्यातिर जाँदिनँ। ऊ एकदमै विशाल थियो, भीमकाय भन्छौँ हामी, होइन, एक प्रकारको चाहिँ अब दैत्यको आकारको व्यक्ति थियो ऊ। अनि उसले यहाँनिर अब इजरायलीहरूलाई त्यस प्रकारले चाहिँ म इजरायलको फौजलाई आजको दिन तुच्छ गन्छु, एउटा मानिस पठाओ र त्यो मसँग लडोस् र मैले यदि त्यसलाई जितेँ भने तिमीहरू हाम्रो दास हुनुपर्छ, त्यसले मलाई जित्यो भने हामी तिमीहरूको दास हुन्छौँ भनेर भन्दै गर्दाखेरि फेरि त्यहाँ इजरायली मानिसहरूले त्यो कुरा सुन्दै गर्दा साउल र इजरायली मानिसहरू डराएर बसिराखेको छ, खिन्न भएको छ। र तपाईँले यहाँ 16 पदलाई पढ्नुभयो भने एक दिन होइन, दुई दिन होइन, इजरायली मानिसहरू 40 दिनसम्म, 40 दिनसम्म यहाँ तपाईँले पढ्नुहोला, त्यो पलिस्ती बिहान र बेलुकी 40 दिनसम्म अघि आएर आफ्नो नियत स्थानमा खडा हुन्थ्यो। भनेको अघि आउँथ्यो अनि पहिला ऊ जहाँ उभिन्थ्यो त्यहीँ उभिएर इजरायली फौजहरूलाई उसले चाहिँ अब त्यहाँ धमास दिन्थ्यो, भनेको थर्काउँथ्यो, विभिन्न प्रकारले चाहिँ अब निन्दा गर्थ्यो, अपमान गर्थ्यो। इजरायलको फौजलाई म आज तुच्छ गन्छु, तिमीहरू नामर्दहरू भन्थ्यो होला सायद उनीहरूको भाषामा। अब नेपाली भाषामा भन्दा त्यस्ता शब्दहरू चलाइन्छ, होइन, तिमीहरू त अब एकदम डरछेरुवा भन्ने प्रकारले शब्द प्रयोग गर्थ्यो होला। तर फेरि ती कुरा सुन्दै गर्दा, त्यो कुरा सुन्दै गर्दा मानिसहरूको जीवनमा जसरी गोलियतले मानिसहरूलाई मूल्याङ्कन गरिराखेको थियो त्यही अनुसार उनीहरूले आफैलाई त्यहाँनिर देख्छन्। वास्तवमा हामी त सक्दैनौँ, वास्तवमा हामीबाट सम्भव छैन, हामीले गर्न सक्दैनौँ भनेर त्यहाँनिर उनीहरूले आफैलाई ठान्छन्। फेरि र यहाँनिर यिनीहरूले शत्रुलाई र शत्रुको आवाज सुन्दै गर्दा परमेश्वरलाई र परमेश्वरको आवाजलाई चाहिँ बिर्सी पठाउँछन्। परमेश्वरको आवाज के छ कि त्यो भूभाग म तिमीहरूलाई दिन्छु, त्यो भूभाग त्यो तिमीहरूको निम्ति हुने, त्यो भूभाग म इजरायली जातिहरूको लागि दिन्छु। प्रियहरू, परमेश्वरले अब्राहमदेखि नै प्रतिज्ञा गर्दै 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 ल्याउनु भएको भूभाग नै इजरायली जातिहरूले अब त्यहाँ कब्जा गर्नुपर्ने थियो। त्यहाँ इजरायली जातिहरूले त्यहाँ चाहिँ कब्जा गरेर त्यो बस्नुपर्ने थियो। अनि उनीहरूको लागि परमेश्वरले प्रतिज्ञा गर्नुभएको भूभाग यिनीहरू चाहिँ के अधिकार गर्न जाँदै थिए, तर अधिकार गर्न जाने बेलामा विरोधी पक्षबाट आएको त्यो शब्दलाई सुन्दै गर्दा यिनीहरूले परमेश्वरको आवाजलाई, त्यो प्रतिज्ञाको आवाजलाई पनि बिर्सिए र यिनीहरूले चाहिँ त्यहाँ परमेश्वरलाई पनि बिर्सिएका छन्। परमेश्वरप्रति यिनीहरूको जुन भावना थियो, जुन दृष्टिकोण थियो, शत्रुको आवाजलाई सुन्दै गर्दा यहाँनिर चाहिँ त्यो कुरा उनीहरूले बुझ्न सकेको छैन। अब परमेश्वर को हुनुहुन्छ, परमेश्वरले के प्रतिज्ञा गर्नुभयो, परमेश्वरले हामीलाई किन यो ठाउँमा ल्याउनु भयो, वास्तवमा परमेश्वरको योजना त हामीद्वारा यिनीहरूलाई परास्त गर्नु हो नि भन्ने प्रकारले यिनीहरूले साहस गर्नु सकेको छैन। किनकि परमेश्वरप्रति यिनीहरूको दृष्टिकोण यहाँनिर धमिलिएको छ, परमेश्वरको प्रतिज्ञाप्रति यिनीहरूको दृष्टिकोण यहाँनिर बन्द भएको छ। परमेश्वरले बारम्बार, तपाईँले बाइबलमा पढ्नुभयो भने परमेश्वरले बारम्बार इजरायलीहरूलाई चाहिँ त्यो भूभाग दिने प्रतिज्ञा गर्नुभएको पाउनुहुन्छ। यिनीहरू प्रतिज्ञा पाएको व्यक्तिहरू, परमेश्वरले चाहिँ आफ्नो करारभित्र समेटेको जाति थिए यिनीहरू, तर न यिनीहरूलाई प्रतिज्ञाको वास्ता छ, न परमेश्वरले इजरायली मानिसहरूसँग बाँध्नु भएको करारको वास्ता छ, न यिनीहरूलाई चाहिँ त्यो प्रतिज्ञा दिने र करारभित्र स्थापित गरिदिने परमप्रभुको वास्ता छ। यिनीहरूले परमप्रभुतिर हेर्न छोडिदिए। यिनीहरूको ध्यान, यिनीहरूको दृष्टिकोण अब त्यो शत्रुतिर मात्रै गइराखेको छ र त्यो शत्रुलाई उनीहरूले हेर्दै गर्दा उनीहरूले शत्रुले भनेको शब्द सँगसँगै आफैलाई तुलना गर्दै गर्दा वास्तवमा हामी त कमजोर नै रहेछौँ भनेर महसुस गरिराखेका छन्। फेरि अब यही समयमा यहाँ एकजना व्यक्ति आइपुग्छ जसको नाम दाउद। जब हामी यहाँ 20 पददेखि तल पढ्छौँ, हेर्नु होला यहाँनिर दाउदको बुवा इसाईले 17 पददेखि हेर्नुभयो भने अब युद्ध मैदानमा जा छोरा, त यहाँ केही खानेकुराहरू बोकेर जा र त्यहाँ युद्धको अवस्था कस्तो छ के छ त्यहाँ गएर बुझेर अनि त्यहाँबाट आश्वासन लिएर आइजो भनेर पठाएको हुन्छ। हेर्नुहोस् है फेरि यहाँ 18 पदलाई एकचोटि हेर्नु होला, यहाँ एकदमै महत्त्वपूर्ण शब्द छ। यी 10वटा पनिर चाहिँ तिमीले सहरसपतिको निम्ति लैजानु, तिम्रा दाजुहरू कुशलै छन् कि छैनन् हेर र तिनीहरूबाट केही आश्वासन लिएर आऊ। फेरि यहाँनिर इसाईको बुवा त गाउँमा छ नि त, हेर्नुहोस् है, इसाईको बुवा गाउँमा छ अनि अब यहाँ युद्ध मैदानमा गाउँबाट इसाईले दाउदलाई पठाउँदैछन्, जुन युद्ध मैदानमा वास्तवमा युद्ध भएको छैन, तर पलिस्ती त्यो गोलियतको कारणले इजरायलीहरू डराएर बसिराखेका छन्। त्यो बीचमा दाउदलाई पठाउँदै गर्दा बाहिर बसेको छाउनीका मानिसहरूले, गाउँका मानिसहरूले चाहिँ वास्तवमा इजरायलीहरू चाहिँ पलिस्तीहरूसँग युद्ध गर्दैछन् भन्ने नै बुझिराखेका थिए। तर वास्तवमा उनीहरूको भित्री अवस्थालाई जब हामी हेर्छौँ त्यहाँ युद्ध गर्ने मनस्थितिमा इजरायलीहरू छैनन्। तर त्यहाँ के भन्छ इसाईले दाउदलाई भन्दै गर्दा के भन्छन् भने केही आश्वासन लिएर आऊ, तिनीहरूबाट केही आश्वासन लिएर आऊ। आश्वासन भनेको के हो भने अब ठिकै हुँदैछ है, राम्रै हुँदैछ, हामी जित्दैछौँ भन्ने प्रकारको चाहिँ शब्दहरू उनीहरूबाट तिमीले सुन्छौ र तिमीले त्यो कुरा चाहिँ यहाँ लिएर आउनु, उत्तम खबर तिमीले त्यहाँबाट यहाँ लिएर आउनु भनेर चाहिँ पठाइराखेका छन्। दुःख लाग्दो कुरो त्यहाँ उत्तम खबर छैन, दुःख लाग्दो कुरो त्यहाँ आश्वासन छैन, दुःख लाग्दो कुरो त्यहाँ मानिसहरूको बीचमा डर र त्रास छ, मानिसहरूको बीचमा परमेश्वरप्रतिको दृष्टिकोण हराएको छ। अनि त्यो ठाउँमा इसाईले चाहिँ दाउदलाई आश्वासन दिन पठाइराखेका छन्। फेरि अनि हामी धेरै पटक अब सेवकाई गर्ने व्यक्तिहरूको जीवनमा कहिलेकाहीँ सेवकाई गर्दै जाने बेलामा कयौँ प्रकारको निराशाको कुरो हाम्रो जीवनमा आउँछ। अनि आत्मिक रूपमा कयौँ गोलियतहरूले हाम्रो चाहिँ हाम्रो सेवकाईको मिसन फिल्डको चाहिँ कयौँ अब यो के भन्छ यो युद्ध मैदानहरूमा सेवकाई गर्दै जाँदाखेरि हामीले फेस गर्नुपर्ने कयौँ आत्मिक युद्धहरूमा हामीलाई त्यसै गरी शिथिल पारिराखेको हुन्छ। र सेवकहरू मानिसहरूले सधैँ तपाईँ र मप्रति एउटा आश्वासन चाहना गरिराखेका हुन्छन्। तपाईँ र मलाई मानिसहरूले सधैँ उहाँबाट केही आश्वासनको कुरा आउँछ, उहाँबाट कुनै सान्त्वनाको कुरा आउँछ, उहाँबाट कुनै आशिषको कुरा हाम्रो लागि आउँछ भनेर चाहिँ प्रतीक्षा गरेर बसिराखेको हुन्छ। अनि त्यही कुरा हामी यहाँ इसाईको जीवनमा देख्दछौँ। इसाई भनेको युद्ध मैदानदेखि बाहिर गाउँमा बस्ने मानिस हुन्। अब यहाँ युद्ध मैदान चाहिँ यता छुट्टै एउटा छुट्टै रणभूमिमा छ, त्यो छुट्टै ठाउँमा छ। अब त्यहाँनिर दाउदलाई आश्वासन लिएर चाहिँ आउनु भनेर पठाइराखेका छन्। फेरि अनि धेरै पटक हाम्रो जीवनमा सेवकाईको क्षेत्रमा, धेरै पटक हाम्रो जीवनमा सेवकाईको क्षेत्रमा मानिसहरूले हामीसँग आश्वासन खोज्दै गरेको हुन्छ, हामीसँग आशा र शान्ति अनि आशिषको कुराहरू चाहिँ खोज्दै गरेको हुन्छ। हुन त हामी मानिसहरूलाई शान्ति दिन सक्दैनौँ, हामी मानिसहरूलाई आशिष दिन सक्दैनौँ, तर परमेश्वरले तपाईँ र मलाई जो हामी सेवकाईमा छौँ हामीलाई चाहिँ त्यो आशिष र सान्त्वना, त्यो शान्ति र अनुग्रह मानिसहरूको जीवनसम्म लिएर जाने एउटा पुलको रूपमा राख्नु भएको छ, एउटा माध्यमको रूपमा राख्नु भएको छ। परमेश्वर चाहिँ मुहान हुनुहुन्छ भने त्यो मुहानबाट निस्केको आशिषलाई पाइप हुँदै अनि व्यक्तिहरूको जीवनसम्म पुर्याउने त्यो पाइपको रूपमा परमेश्वरले तपाईँलाई मलाई राख्नु भएको छ। तर धेरै पटक हाम्रो जीवनबाट मानिसहरूले आश्वासन पाउन सकिराखेका हुँदैनन्। यहाँ इजरायलीहरूको अवस्था त्यस्तै नै छ र इजरायलका सम्पूर्ण अगुवाहरू यही युद्ध मैदानमा छन्। स्मरण रहोस्, इजरायलका सम्पूर्ण अगुवाहरू, सेनाका जति पनि अब सरसपतिहरू, अब त्यहाँ भएका जति पनि मै हुँ भनेर चाहिँ इजरायलीहरूको बीचमा चाहिँ हैकम चलाउनेहरू चाहिँ यही युद्ध मैदानमा छन्। तर दुःख लाग्दो कुरो, उनीहरूसँग आश्वासन छैन, किनकि यिनीहरूले परमेश्वरप्रतिको आफ्नो दृष्टिकोणलाई शत्रुको आवाजलाई सुन्दै गर्दा धमिलो पारिसकेको छ। र दाउद यहाँनिर जाँदै गर्दा दाउदले चाहिँ गोलियतले भनेको शब्द सुन्छन्। हेर्नुहोस् है, हामी अगाडि पढ्नेछौँ यहाँनिर 22 पदमा हेरौँला, 22 र 23 पद। सामान राख्नेको जिम्मामा आफ्नो सामान दिएर पंक्ति बाँधेको ठाउँमा दाउद कुदेर गए र दाजुहरूलाई ढोक गरे। तब दाउद तिनीहरूसँग बात गरिरहेका थिए। जब दाउद तिनीहरूसँग बात गरिरहेका थिए तब गातको त्यो पलिस्ती वीर गोलियत आफ्नो फौजदेखि बाहिर निस्केर अघि झैँ हात दिन लाग्यो अनि त्यसले भनेको कुरा दाउदले सुने। जब इजरायलीहरूले त्यस मानिसलाई देखे तब तिनीहरू ठुलो डरले भागे। फेरि यहाँनिर इजरायली मानिसहरू भागिराखेका छन् गोलियतको शब्द सुन्दै गर्दा, अनि गोलियतले त्यो शब्द पनि सुने, इजरायलीहरूको अवस्थालाई पनि देखे। त्यसपछि यहाँनिर दाउदले भनेको शब्दलाई तपाईँले हेर्नुहोला, यहाँ 26 पदलाई एकचोटि हेर्नुहोस् है त। दाउदले छाउनीका मानिसहरूतिर फर्केर भने, यस पलिस्तीलाई मार्ने। यहाँ हेर्नुहोस् है, अब यहाँ दाउदले भनेको शब्द सुन्दै गर्दाखेरि त्यहाँ धेरैले पत्याउन सकेनन्। त्यो घटना तपाईँले पछि पाउनुहुन्छ। इभन उनको दाजुहरूले पनि दाउदलाई चाहिँ यहाँनिर विश्वास गर्न सकेका छैनन् है। त्यो कुराहरू पछि एकछिनमा हामी चर्चा गरौँला। तर यहाँनिर उनले चाहिँ त्यत्रो फौजहरू डराइराखेको छ, इजरायली फौजहरू डराइराखेको छ, सामान्य एउटा केटोले त्यहाँनिर गएर चाहिँ त्यो पलिस्तीलाई मार्नेलाई के गरिने त भन्ने प्रकारले सोध्दै गर्दा त्यो सुन्नेहरू पनि एकछिन त अचम्मित भयो होला, हाँसे होला। हामी कहिलेदेखि युद्ध गर्दै आएका मानिसहरू यहाँ भागिराखेका छौँ, तर यो व्यक्ति, तर यो केटो अघि मात्रै घरबाट आएर खानेकुरा बोकेर आएको केटोले अब चाहिँ गोलियतलाई मार्ने कुरा गर्दैछ भनेर सायद त्यहाँ मानिसहरू बाहिर त हाँस्नु सकेनन्, किनकि गोलियतको कारणले अनुहार निलो भएको थियो, अनुहारमा मुस्कान त आएन होला, तर भित्री मन यिनीहरूको हाँसेको हुनुपर्छ क्या त, किनकि यिनीहरू बाहिर हाँस्ने अवस्थामा थिएनन्। अनि पक्कै पनि दाउदको कुरा सुन्दै गर्दा यिनीहरू भित्रभित्रै अब एक प्रकारको उपहास गर्ने प्रकारले यिनीहरूले विचार गरेको हुनुपर्छ। हेर्नुहोस् है, अब यहाँ उनले के भन्छन्, यस पलिस्तीलाई मार्ने र इजरायलको अपमान हटाउने मानिसलाई के गरिदिने त? सुन्नुहोस् है, यो पलिस्तीलाई किन मार्नु भन्दा यसले गर्दा इजरायलको अपमान भइराखेको छ। अनि इजरायल भनेको चाहिँ साधारण मानिसहरूको झुन्ड होइन। अब ती मानिसहरूले आफैलाई साधारण भन्दा पनि साधारण सोचे, त्यो उनीहरूको त्यो बेलाको चाहिँ अब कमजोरी हो, त्यो सेनाहरूको कमजोरी हो, साउल र साउलसँग भएका मानिसहरूको कमजोरी हो। तर दाउदले इजरायली मानिसहरूलाई हेर्दै गर्दा यसरी हेर्छन्, हेर्नुहोस् है, इजरायलको अपमान हटाइदिने मानिसलाई के गरिदिने त? अब अर्को शब्द हेर्नुहोला, जीवित परमेश्वरको, यो शब्द ख्याल गर्नुहोला, हाम्रो परमेश्वर जीवित हुनुहुन्छ र यहाँनिर दाउदले त्यही भएर भने जीवित परमेश्वरको सेनालाई तुच्छ भन्ने त्यो खतना नभएको पलिस्ती को हो? मेरो यहाँनिर दाउदको यो शब्द एकदमै एकदमै वजनदार छ। उनले यहाँनिर भने जीवित परमेश्वरको सेनालाई तुच्छ भन्ने त्यो खतना नभएको पलिस्ती को हो? पहिलो कुरा त परमेश्वर जीवित हुनुहुन्छ भन्ने उनको मनमा परमेश्वरप्रति एउटा स्पष्ट दृष्टिकोण छ। त्यो दृष्टिकोण उनले परमेश्वरतिर लगाएका छन् कि परमेश्वर साधारण होइन, उहाँ चाहिँ जीवित हुनुहुन्छ। त्यसपछि इजरायली मानिसहरू पनि साधारण होइन, अनि त्यो जीवित परमेश्वरको सेना हो इजरायलीहरू भनेको। अनि इजरायली सेनाहरू जो जीवित परमेश्वरको सेना हो, उनीहरूलाई तुच्छ भन्ने त्यो खतना नभएको परिस्थितिको हो। अब यहाँनिर यो खतना नभएको भन्ने शब्द दाउदले चलाए, ख्याल गर्नुहोस् है। मेरो खतना भनेको चाहिँ परमेश्वरले अब्राहमसँग चाहिँ बाँध्नु भएको करार हो, जुन करार व्यवस्थाको करार आउनुभन्दा अगाडि नै परमेश्वरले चाहिँ अब्राहमसँग चाहिँ बाँध्नु भएको थियो। मोसालाई व्यवस्था दिनुभन्दा अगाडि नै अब्राहमसँग बाँधिएको करार हो खतनाको करार।
अनि तपाईँले उत्पत्ति 17 अध्याय पढ्नुभयो भने त्यहाँ परमेश्वरले खतनाको करारको त्यहाँ विधि अब्राहमलाई दिनुभएको पाउनुहुन्छ र परमेश्वरले त्यहाँ भन्नुभएको हुन्छ जतिको खतना गरेको हुन्छ तिनीहरू चाहिँ मेरो हुन् है, तिमीहरू चाहिँ सधैँ मेरो हौ भन्ने कुरा प्रकट गर्नको लागि तिमीहरूको शरीरमा तिमीहरूले गर्नुपर्ने काम भनेको चाहिँ खतना गर्नुपर्ने हुन्छ। भनेको तिमीहरू चाहिँ मेरो करारभित्र परेको जाति, मैले चुनेको जाति, मैले प्रतिज्ञा गरेको जाति भन्ने कुरा चाहिँ प्रकट गर्नको लागि परमेश्वरले चाहिँ खतनाको करार अब्राहमसँग बाँध्नु भएको हुन्छ। तर यहाँनिर परिस्थितिको विषयमा भन्दै गर्दा दाउदले भन्छन् खतना नभएको, यसको मतलब परमेश्वरले नचुनेको जाति, परमेश्वरले चाहिँ प्रतिज्ञा नगरेको जाति, परमेश्वरले चाहिँ आशिष नदिएको जाति, परमेश्वरले स्वीकार नगरेको जाति। अब त्यस्तो जातिले, त्यस्तो व्यक्तिले चाहिँ परमेश्वरको जातिलाई जो खतनावालहरूको समूह हो त्यसलाई तुच्छ भनिराखेको छ, जो वास्तवमा जीवित परमेश्वरको सेना थियो। र यहाँनिर दाउदले परमेश्वरप्रति स्पष्ट प्रकाशमा बोल्दै गर्दा त्यो परमेश्वरप्रतिको दृष्टिकोण दाउदभित्र स्पष्ट हुँदै गर्दाखेरि परमेश्वरको प्रकाशले, परमेश्वरप्रतिको प्रकाशले चाहिँ हाम्रो जीवनमा तपाईँ र म को हौँ भन्ने कुरा चिन्न पनि मद्दत पुर्याउँछ, हाम्रो शत्रु को हो भन्ने कुरा चिन्न पनि मद्दत पुर्याउँछ। ख्याल गर्नुहोस् है, यदि तपाईँ र मैले परमेश्वरप्रति स्पष्ट दृष्टिकोण राखेको छैन भने तपाईँ र मैले आफूलाई चिन्न सक्दैनौँ अनि हाम्रो शत्रु कस्तो हो भन्ने पनि हामी चिन्न सक्दैनौँ। परमेश्वरलाई जसले स्पष्ट चिनेको हुँदैन नि त्यसले आफैलाई चिनेको हुँदैन, त्यसले शत्रुलाई पनि चिनेको हुँदैन, अनि साधारण कुरासँग पनि, शत्रुको सानो सानो कुरासँग पनि ऊ डराइराखेको हुन्छ, ऊ चिन्तित भइराखेको हुन्छ, अनि सामान्य केही समस्या पर्यो भने पनि यो चाहिँ शैतानले गरेको होला भनेर मान्छे आत्तिराखेको हुन्छ। फेरि यदि तपाईँ र म प्रति, तपाईँ र म भित्र परमेश्वरप्रति स्पष्ट प्रकाश परमेश्वरको छ भने, त्यो दृष्टिकोण क्लियर छ भने फेरि तपाईँ र मैले आफैलाई पनि मूल्याङ्कन गर्न सक्छौँ, हाम्रो विरोधीलाई पनि हामी मूल्याङ्कन गर्न सक्छौँ। अगाडि तपाईँले हेर्नुभयो भने दाउदले भनेको कुरा अब जब यहाँनिर अब दाजुहरूले सुन्छन्, 28 पददेखि तपाईँले पढ्दै ल्याउनु भयो भने अब यहाँ दाजुहरूले पनि दाउदलाई चाहिँ रिस गरेको छ होइन, तँ त मूर्ख मानिस, तँ घमण्डी, तँ यहाँ युद्ध हेर्नु मात्रै आएको भन्ने प्रकारले चाहिँ त्यहाँ दाउदलाई चाहिँ अपमान गरेको हामी पाउँदछौँ। तर दाउदले भनेको कुरा साउलको कानसम्म पुर्याइन्छ। दाउदले के भनेका थिए? जीवित परमेश्वरको सेनालाई तुच्छ भन्ने त्यो खतना नभएको परिस्थिति को हो, त्यसलाई मार्ने व्यक्तिलाई के गरिने त भनेर चाहिँ दाउदले त्यहाँ मानिसहरूसँग कुराकानी गरिरहन्थे। अनि मानिसहरूले पनि केटोले धेरै नै भन्यो, अब यो केटोको कुरा राजा कहाँ पुर्याइदिउँ, किनकि दाउदले बारम्बार त्यो कुरा भनिराखेको छ। अनि त्यो कुरा चाहिँ अब राजा कहाँ पुर्याइदिउँ, अब हामीसँग मात्रै भनेर त अब यो केटोले अब युद्ध गर्न पाउने होइन, किनकि त्यहाँ मुख्य व्यक्ति साउल हो, साउललाई त यो कुरा भन्नै पर्छ भनेर साउलको कानमा यो कुरा पुग्छ। हेर्नुहोस् है, 31 पदमा दाउदले भनेको कुरा अरूहरूका कानमा पुग्यो र त्यो कुरा साउल कहाँ पुर्याइयो भनेको छ। यसको मतलब कसैले पुर्यायो अनि उनले तिनलाई बोलाए। दाउदले साउललाई भने, हेर्नुहोस् है, दाउदको यहाँनिर आत्मबल र विश्वास हामी परमेश्वरप्रतिको दृष्टिकोणले स्थापित भएको हामी पाउँदछौँ। अनि दाउदले साउललाई भने, त्यस परिस्थितिको कारण कोही पनि हताश नहोस्, म गएर त्यस परिस्थितिसँग लड्नेछु। फेरि यहाँनिर यस प्रकारले उनले चाहिँ त्यो आफ्नो साहसलाई प्रकट गर्न खोज्दै गर्दा फेरि पनि दाउदको त्यो साहसलाई रोक्नको लागि साउलले केही शब्दहरू यहाँ भन्छन्। के भन्छन् हेर्नुहोस् है, साउलले अब त्यहाँ दाउदलाई जवाफ दिन्छन्, तिमी गएर त्यस परिस्थितिसँग लड्न सक्ने छैनौ, तिमी लड्न सक्दैनौ भन्दै गर्दा दाउदले अर्को शब्द पनि यहाँ अर्को भाग पनि यहाँ प्रकट गरिराखेको छ। शब्द बिना नै साउलले के कुरा भन्दैछ भने नि यहाँनिर हामीले त सकेनौ, तिमी त के सकाउला भनेको के त। सुन्नुहोस् है, तिमी सक्दैनौ, किनकि यहाँ भएका यत्र सिपाहीले त सकेनन् भन्ने थियो नि त उसको मनमा, साउलको मनमा, होइन? अनि हामी यत्र सिपाहीले तिम्रा दाजुहरू तिमीभन्दा हट्टाकट्टा छन्, मुस्टन्डा छन्, उनीहरूले त सकेनन् भने तिमीले सकाउला र भन्न खोजेको। अनि अगाडि उनले के भन्छन् साउलले, तिमी त छिटा मात्रै छौ, तर त्यो त जीवनभरि नै लडाइँ गर्दै आएको छ। त्यसपछि दाउदले परमेश्वरसँगको चाहिँ सम्बन्धमा परमेश्वरले कसरी उनलाई चाहिँ उनी भेडा गोठालो हुँदै गर्दाखेरि चाहिँ सहायता गर्नुहुन्थ्यो भन्ने गवाईलाई सुनाउँछन्।
किनकि दाउद त्यस्तो व्यक्ति हुन् जोसँग चाहिँ परमेश्वर जीवित हुनुहुन्छ भन्ने प्रकाश मात्रै छैन, तर परमेश्वर जीवित हुनुहुन्छ भन्ने कुराको कैयौँ अनुभव उनले गरेको गवाही पनि उनीसँग छ र उनले आफ्नो गवाहीलाई यहाँनिर साउलसँग पेश गर्छन्। र यहाँनिर 37 पदलाई एकचोटि म पढ्छु, सबै म पढ्दिनँ। 34 पददेखि अगाडि पढ्नु भने दाउदले गवाही सुनाउँछन् र यहाँनिर हेर्नुहोला, सिंह र भालुदेखि बचाउनु हुने परमप्रभुले यस पलिस्तीको हातदेखि पनि मलाई बचाउनु हुनेछ। निर्धक्क के त, अलिकति पनि शङ्का छैन, बचाउनु हुन्छ होला होइन, बचाउनु हुनेछ। परमेश्वरले मलाई जसरी सिंह र भालुदेखि बचाउनु भयो, यो पलिस्तीलाई पनि, सरी यो पलिस्तीको हातदेखि पनि मलाई बचाउनु हुनेछ भनेर चाहिँ दाउद निर्धक्क बोल्दैछन्। अगाडि बढौँ, समय अगाडि बढिसकेको छ, धेरै यसलाई थुप्रै कुराहरू छ बिचमा पनि व्याख्या गर्न, तर सबै नहेरौँ।
यस पलिस्तीको हातदेखि पनि मलाई बचाउनु हुनेछ।
अब यहाँनिर हेर्नुहोस्, अब दाउद पलिस्तीसँग युद्ध गर्न गए र खोलाबाट उनले पाँचवटा चिल्ला चिल्ला ढुङ्गाहरू चुनेर अब गोठालोको झोलाभित्रको आफ्नो थैलीमा हाले।
निर्धक्क के त, अलिकति पनि शङ्का छैन, बचाउनु हुन्छ होला होइन, बचाउनु हुनेछ। परमेश्वरले मलाई जसरी सिंह र भालुदेखि बचाउनु भयो, यो पलिस्तीलाई पनि, सरी यो पलिस्तीको हातदेखि पनि मलाई बचाउनु हुनेछ भनेर चाहिँ दाउद निर्धक्क बोल्दैछ।
अब उनी चाहिँ युद्ध गर्न पलिस्तीतिर बढ्दै गर्दा अब 41 पददेखिको वचन अलिकति 41 देखि तलको वचनलाई हेरौँ। यहाँनिर आफ्नो हतियार बोक्नेलाई अघि लगाएर त्यो पलिस्ती दाउद भएतिर बढ्यो।
अगाडि बढौँ, समय अगाडि बढिसकेको छ, धेरै यसलाई थुप्रै कुराहरू छ बिचमा पनि व्याख्या गर्न, तर सबै नहेरौँ।
त्यसले दाउदलाई निहालेर हेऱ्यो, राता राता गाला भएका सुन्दर छिटालाई देखेर घृणा गर्न लाग्यो र खोलाबाट उनले यसले दाउदलाई भन्यो, म चिल्ला चिल्ला ढुङ्गाहरू चुनेर अब गोठालोको झोलाभित्रको आफ्नो थैलीमा हाले।
अब यहाँनिर हेर्नुहोस्, अब दाउद पलिस्तीसँग युद्ध गर्न गए, अलिकति पनि शङ्का छैन, पाँचवटा बचाउनु हुन्छ होला होइन, बचाउनु हुनेछ। परमेश्वरले मलाई जसरी सिंह र भालुदेखि यो पलिस्तीलाई पनि, सरी यो पलिस्तीको हातदेखि पनि मलाई बचाउनु हुनेछ भनेर चाहिँ दाउद निर्धक्क बोल्दैछ।
त्यसले आफ्ना देउताहरूको नाउँमा दाउदलाई सराप्न लाग्यो। त्यसले भन्यो, आइज, म तेरो मासु आकाशको चराहरू र जमिनका जनावरलाई आफ्नो हतियार बोक्नेलाई अघि लगाएर त्यो पलिस्ती दाउद भएतिर बढ्यो।
अगाडि बढौँ, समय अगाडि बढिसकेको छ, धेरै यसलाई बढ्यो। थुप्रै कुराहरू छ बिचमा पनि व्याख्या गर्न, तर सबै अब यहाँनिर एकदमै ठुलो अब गोलियतको अगाडि दाउद एकदमै साधारण, एकदम कलिलो केटो, सामान्य सामर्थ्य बिताउने व्यक्तिले मलाई युद्धको ड्रेस पनि छैन र लट्ठी लिएर सामान्य युद्ध जस्तो केही हातमा बोकेर अब एउटा झोलामा चाहिँ ढुङ्गा हालेको भरमा चाहिँ गोलियत, जुन गोलियतको चाहिँ हतियार बोक्ने व्यक्ति दाउदलाई यसको मतलब हतियार पनि सानो किनकि दाउदको अगाडि हतियार उसले बोक्थ्यो र त्यो हतियार बोक्नको लागि पनि एउटा मान्छे उसले खटाइराखेको थियो।
एकदमै सानो दाउदलाई निहालेर अगाडि राता राता गाला भएका सुन्दर छिटालाई देखेर घृणा गर्न लाग्यो र खोलाबाट उनले यसले दाउदलाई भन्यो, म चिल्ला चिल्ला ढुङ्गाहरू चुनेर गोठालोको झोलाभित्रको आफ्नो थैलीमा हाले। त्यसले आफ्ना देउताहरूको नाउँमा दाउदलाई सराप्न लाग्यो। त्यसले भन्यो, आइज, म तेरो मासु आकाशको चराहरू र जमिनका जनावरलाई आफ्नो हतियार बोक्नेलाई अघि लगाएर त्यो पलिस्ती दाउद भएतिर बढ्यो। त्यसले दाउदलाई निहालेर
त्यस प्रकारको चाहिँ अस्त्र शस्त्रले लैस भएको होइन, एकदमै शारीरिक शक्ति उसको चाहिँ दाउदको भन्दा अथाह छ त्यहाँनिर। अब दाउदलाई जब गोलियतले देख्छ, उसले एउटा शब्द प्रयोग गर्छ, म कुकुर हुँ र लट्ठीहरू लिएर लाठोहरू लिएर मसँग लड्न आउँछस् भनेर भनेको छ क्या त। दाउदले यहाँनिर त कुकुर भनेकै छैन नि त वास्तवमा होइन, तर उसले आफैले आफूलाई के भन्दैछ, म कुकुर हुँ र भनेर विचार गर्दैछ। मेरो त कुकुर होस् भनेर दाउदले भनेको भए पो म कुकुर हुँ र भन्नुपर्ने यो व्यक्तिले। र वास्तवमा यो व्यक्तिले आफूले आफूलाई के भन्दैछ, म कुकुर हुँ र त लट्ठी लिएर मसँग लड्न आएको, लाठो लिएर लड्न आएको, आज तँलाई म मारेर चाहिँ तेरो मासु आकाशको चराहरू जमिनको जनावरहरूलाई खान दिन्छु भनेर आफ्नो देउताहरूको नाउँमा दाउदलाई सराप्न थाल्छ। त्यसपछि अब यहाँ दाउदले भनेको शब्दहरू एकदमै महत्त्वपूर्ण छन्। हामी 48 सम्म यसलाई हेरेर प्रार्थनामा जानेछौँ। अब यहाँ दाउदले जवाफ दिए, तँ त मसँग लड्न तरबार भाला र बार्छा लिएर आएको छस्, तर म तँसँग लड्न तैँले विरोध गरेको इजरायलका फौजहरूका परमेश्वर सर्वशक्तिमान परमप्रभुको नाउँमा आएको छु। फेरि यो शब्द तपाईँले ख्याल गर्नु, अघि कसरी आशाले प्रार्थना गर्दै थिए, अघि जसरी आशाले प्रार्थना गरे, हामी तपाईँको नाउँमा भर गरेर आएका छौँ, हामी तपाईँको सहायतामा चाहिँ आएका छौँ, तपाईँले हामीलाई सहायता गरिदिनुहोस् किनकि हाम्रो भरोसा तपाईँमा थियो, हामी तपाईँको नाउँमा आएका छौँ भनेर त्यो खुसी दिएर आशासँग युद्ध गर्न आउँदै गर्दा आशाले गरेको प्रार्थना अघि हामीले पढ्यौँ। यहाँनिर दाउदको जीवनमा पनि त्यही कुरा हामी पाउँदछौँ। दाउदले यहाँ गोलियतलाई भन्दैछन्, तँ मसँग लड्न तरबार लिएर आएको छस्, भाला र बार्छा लिएर आएको छस्, तर म तँसँग लड्न तैँले नै विरोध गरेको, तैँले नै विरोध गरेको इजरायलका फौजहरूका परमेश्वर साधारण होइन, सर्वशक्तिमान परमेश्वरको नाउँमा आएको छु। मेरो यहाँनिर दाउदले भन्दै गर्दा इजरायलका फौजहरूको परमेश्वरको नाउँमा आएको छु भनेर पनि भन्न सक्थे नि त होइन, किनकि अब यहाँ सेन्टेन्स कम्प्लिट हुन्थ्यो। तर यहाँनिर म इजरायलका तैँले विरोध गरेको इजरायलका फौजहरूका परमेश्वरको नाउँमा आएको छु मात्रै भनेन। उनले दाउदले यसो भने, तैँले विरोध गरेका इजरायलका फौजहरूका परमेश्वर कमा फेरि उनले अर्को शब्द थपे, सर्वशक्तिमान परमप्रभुको नाउँमा आएको छु। हाम्रो परमेश्वर साधारण होइन, त मसँग लड्न चाहिँ विभिन्न किसिमको अस्त्र शस्त्र बोकेर आएको छस्, म चाहिँ परमप्रभुको नाउँमा आएको छु, जुन परमप्रभु चाहिँ सर्वशक्तिमान हुनुहुन्छ। अनि उनले अगाडि भने, आजको दिन परमप्रभुले तँलाई मेरो हातमा सुम्पिदिनु हुनेछ र म तँलाई आज पलिस्तीहरूको लास आकाशका चराहरू जमिनका जनावरलाई पाउनेछु र इजरायलमा एउटा परमेश्वर हुनुहुँदो रहेछ भनी सारा संसारले थाहा पाउनेछन्। यहाँ भेला भएकाहरूले पनि जान्नेछन् कि परमप्रभुले न त तरबार न त भालाद्वारा बचाउनुहुन्छ, किनभने लडाइँ परमप्रभुकै हो, उहाँले नै तिमीहरू सबैलाई हाम्रो हातमा सुम्पिदिनुहुन्छ। यहाँनिर दाउदले भने, आज परमप्रभुले तँलाई मेरो हातमा दिनुहुन्छ, म तेरो टाउको काट्छु, आज इजरायलका मानिसहरूको चाहिँ लास आकाशका चराहरूलाई जमिनका जनावरलाई म खुवाउँछु। त्यसपछि उनले यहाँनिर एउटा शब्द प्रयोग गरे, र इजरायलमा एउटा परमेश्वर, यो शब्द ख्याल गर्नुहोला, र इजरायलमा एउटा परमेश्वर हुनुहुँदो रहेछ भनेर संसारले जान्नेछन्। यहाँनिर यो शब्दलाई अलिकति हामी अब हाम्रो कन्टेक्स्टमा हामी अलिकति अध्ययन गरौँ, यो नयाँ करारको कन्टेक्स्टमा हामी हेरौँ। यदि संसारलाई हाम्रो प्रभु येशू उद्धारकर्ता र मुक्तिदाता हो भने चिनाउनु हो भने नि, हामीले प्रभु येशूको विषयमा चाहिँ हामीले बोलेर मात्रै हुँदैन। त्यहाँ प्रभुको विषयमा बोल्ने व्यक्तिहरू थुप्रै थिए, त्यहाँनिर चाहिँ व्यवस्था सिकाउने व्यक्तिहरू पनि साउलसँग चाहिँ युद्ध मैदानमा नभएको हो र? त्यहाँ लेवी पुजारीहरूको उपस्थिति त्यहाँ नभएको हो र? किनकि इजरायली फौज जहाँ हुन्थ्यो त्यहाँ परमेश्वरको पक्षमा परमेश्वरसँग कुराकानी गरिदिने अथवा परमेश्वरको राय विचार के हुन्छ भनेर चाहिँ सोधिदिने, इजरायलको पक्षमा परमेश्वरसँग कुराकानी गरिदिने व्यक्तिहरू पनि त्यहाँनिर हुन्थे जसले व्यवस्था जानेका हुन्थे। र त्यो व्यवस्था जान्दैमा, वचन जान्दैमा संसारले, र त्यो वचन जानेर त्यसलाई बोल्दैमा संसारले परमेश्वरलाई चिन्नु सक्दैन। अबको दिनहरू त झन् हाम्रो लागि चुनौतीपूर्ण छ। हामी बोलेर मानिसलाई येशू प्रकट गर्न सक्दैनौँ, किनकि कानुनले नेपालको हकमा त्यो कुरा प्रतिबन्ध लगाएको छ भने अब व्यवहारिक रूपमा पनि बोलेर मानिसहरूले सुन्न छोडिसके, किनकि हामीलाई त रेडियो सुन्न मन लाग्दैन। एकजना पास्टरले भन्नुहुन्थ्यो, जसरी पहिला पहिला रेडियो सुन्दै गर्दा जुन प्रकारको त्यो इन्ट्रेस्ट हामीमा आउँथ्यो, जुन आनन्द हामीमा आउँथ्यो, अहिले त्यो इन्ट्रेस्ट, त्यो आनन्द हामी रेडियो सुन्दै गर्दा मनाउँदैनौँ, किनकि अहिले अडियोको जमाना होइन, भिडियोको जमाना हो भनेर भन्नुहुन्थ्यो। भनेको देखाउने समय हो यो। अनि तपाईँ र मैले संसारलाई वास्तवमा येशू देखाउनु हो भने तपाईँ र मैले येशूलाई कसरी चिनिराखेका छौँ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ क्या त। यहाँनिर दाउद भित्र परमेश्वरप्रति स्पष्ट दृष्टिकोण थियो कि परमेश्वर को हुनुहुन्छ, उहाँ जीवित हुनुहुन्छ, उहाँ सर्वशक्तिमान हुनुहुन्छ। र परमेश्वरप्रतिको त्यो दृष्टिकोण दाउदमा हुँदै गर्दा यहाँ दाउदले यसो भन्छन्, आजको दिन इजरायलमा एउटा परमेश्वर हुनुहुन्छ भन्ने कुरा संसारले थाहा पाउनेछन्। फेरि यदि तपाईँ र मेरो जीवनमा परमेश्वर वास्तवमै हुनुहुन्छ, तपाईँ र मैले सेवकाई गर्दै गरेको ठाउँमा परमेश्वर वास्तवमै हुनुहुन्छ, तपाईँ र मेरो मण्डलीमा जहाँ हामीले सेवकाई गरिराखेका छौँ वास्तवमा त्यो प्रभुको मण्डली हो, प्रभुको मण्डलीमा प्रभुको उपस्थिति छ भन्ने कुरा संसारको मानिसहरूलाई चाहिँ हामीले देखाउनु हो भने हाम्रो मनमा येशूको विचार कस्तो छ, येशूप्रतिको दृष्टिकोण कस्तो छ, हामीले येशूलाई कुन दृष्टिकोणमा चिनेका छौँ भन्ने कुरा महत्त्वपूर्ण हो। हामीले कति वचन जान्यौँ, कति प्रचार गर्यौँ भन्दा पनि मैले कति येशूलाई चिनेको छु भन्ने कुराले निर्धारण गर्छ मैले कति धेरै मानिसहरूलाई येशू सिकाउन सक्छु। येशू प्रभुले जब आफ्ना चेलाहरूलाई बोलाउनुहुन्छ, उहाँले आफूसँग रहन बोलाउनु भयो। मैले पहिला पनि भने, धेरै प्रभुका दासहरूले यो विषयमा बोलिसक्नु भएको छ, मेरो सन्दर्भ त्यो होइन, तर अलिकति यहाँ सन्दर्भ परेको कारणले त्यो कुरा टच गर्न चाहेँ मैले। येशू प्रभुले जब 12 जना चेलालाई बोलाउनु भयो, पहिलो कुरा उहाँले आफूसँग रहन बोलाउनु भएको हो नि, ताकि चेलाहरूले जो 12 जना चेलाहरू विभिन्न परिवेशबाट, पृष्ठभूमिबाट, पेसाबाट, क्षेत्रबाट येशू कहाँ आएका छन्, उनीहरूको विचार एउटै छैन, उनीहरूले येशूलाई नजिकबाट चिनोस्, ताकि भविष्यमा चाहिँ मानिसहरूको बिचमा येशूलाई चिनाउनु छ नि त। अनि 3.5 वर्षको बसाई येशू प्रभुले चेलाहरूलाई आफूसँग यसै कारणले राख्नुभयो ताकि 3.5 वर्षपछि चेलाहरूले, तिनै चेलाहरूले जो आफूसँग बसेको छ, उनीहरूले बाहिर गएर संसारमा मानिसहरूलाई मेरो विषयमा बताओस्। मेरो यदि चेलाहरूभित्र येशूप्रति स्पष्ट दृष्टिकोण थिएन, नभइदिएको भए आज क्रिस्चियन समाज हामीसम्म आइपुग्दैन थियो। प्रभु येशूको उद्धार र मुक्तिको सन्देश तपाईँ र मसम्म आइपुग्दैन थियो र यो बिहान यसरी हामी विभिन्न डिभाइसबाट यसरी बस्ने यो मौका पनि हामीले पाउँदैन थियौँ। मेरो जति पनि प्रभुका जनहरूले, प्रभुका चेलाहरूले सेवकाई गरे, त्यो सेवकाईमा चाहिँ ती सेवकहरूको प्रभुप्रतिको दृष्टि स्पष्ट त्यो दृष्टिकोण थियो। प्रभु को हुनुहुन्छ अथवा उहाँ कस्तो हुनुहुन्छ भन्ने कुरा स्पष्ट त्यो दृष्टिकोण थियो। त्यही कुरा उनीहरूले प्रचार गरे र आज तपाईँ र मैले पनि विश्वास गर्यौँ। त्यही भएर यहाँ दाउदले भन्छन्, संसारका मानिसहरूले थाहा पाउनेछन्। कहिले? जब हामी प्रभु येशूलाई स्पष्ट रूपले चाहिँ चिन्ने हुन्छौँ। हामी भित्र प्रभु येशूप्रतिको दृष्टिकोण जब क्लियर हुन्छ नि, तब संसारका मानिसहरूलाई बताउनको लागि हामी सक्षम हुन्छौँ, भन्न सक्षम हुन्छौँ, येशूलाई देखाउन सक्षम हुन्छौँ। अर्को कुरा पनि यहाँ उनले भने, हेर्नुहोस् है, संसारका मानिसहरूले मात्रै होइन, यहाँ भएकाहरूले पनि थाहा पाउँछन् भन्ने शब्द चलाए। यहाँ भएकाहरू भनेको को हो? इजरायलीहरू। सुन्नुहोस् है, इजरायलीहरू। प्रियहरू, अनि तपाईँ र म जो सेवकाईमा छौँ नि, मैले अघिदेखि सेवकको कुरा गर्दैछु, जो हामी सेवकाईमा छौँ, हाम्रो कर्तव्य भनेको चाहिँ बाहिरका मानिसहरूलाई मात्र येशू प्रकट गर्नु होइन क्या त। मण्डलीभित्रै पनि कति व्यक्तिको जीवनमा येशू को हुनुहुन्छ भनेर नचिनेर निराश भएको अवस्थाहरू छ। जसरी यहाँ इजरायलीहरू थिए नि, होइन, परमेश्वरले चुन्नु भएको जाति, परमेश्वरले आफ्नो करारभित्र ल्याउनु भएको जाति, तर उनीहरू अनभिज्ञ, यहाँनिर परमेश्वरप्रतिको बुझाइमा, त्यो दर्शनमा उनीहरूको चाहिँ धमिलोपना आइसकेको थियो। अनि तिनीहरूलाई पनि त बताउनु छ नि हामीले। अनि हाम्रो दायित्व, हाम्रो जिम्मेवारी भनेको चाहिँ संसारका मानिसहरूलाई येशू प्रकट गर्नु मात्रै होइन, मण्डलीभित्र पनि हामीले येशूलाई प्रकट गर्नुपर्छ। त्यही भएर यहाँ दाउदले भने संसारमा भएकाहरूले थाहा पाउनेछन् र यहाँ भेला भएकाहरूले पनि जान्नेछन्। अनि यदि हामी त्यो प्रकारको सेवकाई हाम्रो जीवनबाट भएको चाहन्छौँ भने हाम्रो दृष्टिकोण येशूप्रति अथवा परमेश्वरप्रति क्लियर भयो भने मात्रै सम्भव छ। अगाडि हेर्नु होला, अन्तिम पदलाई पढेर म टुङ्ग्याउनेछु, 48 पद। अब यहाँ 48 यसो भनिएको छ, जब त्यो पलिस्ती तिनी भएतिर बढ्न लाग्यो तब दाउदले त्यससँग लड्नलाई तुरन्तै अघि कुदेर गए। हेर्नुहोस् है, यहाँ एक प्रकारको चाहिँ दाउदभित्र चाहिँ एउटा त्यो हतारपनालाई हामी देख्दछौँ। कतिखेर गएर त्यसलाई चाहिँ म आक्रमण गरौँ भन्ने प्रकारको त्यो इन्टेन्सन हामी दाउदभित्र देख्दछौँ। गोलियत अगाडि आइराखेको छ तर दाउद कुदेर गएको छ क्या त। दाउद आउँदैछ, सरी गोलियत आउँदैछ, तर दाउद चाहिँ कुदेर गएका छन्। अनि त्यो कुदेर जानुको तात्पर्यता यही हो कि दाउदभित्र चाहिँ त्यो एउटा जलन छ, त्यो जलन चाहिँ परमेश्वर प्रतिको जलन हो। अनि त्यो गोलियतलाई कति चाँडो मारेर इजरायलीहरूमाथि उसले चाहिँ गरेको अपमानलाई हटाउँ भन्ने प्रकारको उनको जुन चाहिँ त्यो इन्टेन्सन छ, त्यो इन्टेन्सनको कारणले उनी त्यहाँ चाहिँ बिस्तारै जान सकेनन्, दौडेर गएको छ, कुदेर गए र उनले चाहिँ आफ्नो हात झोलामा हालेर ढुङ्गा निकाले र त्यो घोइत्रोमा राखेर त्यस पलिस्तीको निधारमा हाने भनेर भनिएको छ। यो शब्द ख्याल गर्नुहोला, निधारमा गएर ढुङ्गा लागेको छ होइन। तर यहाँ बाइबलले भन्छ त्यो ढुङ्गा निधारमा गाडियो र त्यो पलिस्ती घोप्टो परेर लड्यो भनेर भनिएको छ। मेरो जब एक व्यक्तिलाई कसैले निधारमा प्रहार गर्छ नि, निधारमा जस्तो उदाहरणको लागि तपाईँले मलाई कुनै चिजले चाहिँ अब प्रहार गर्दै गर्दा निधारमा लाग्यो भने मेरो लडाइँ कतापट्टि हुन्छ? म उत्तानो पर्छु कि घोप्टो पर्छु? म पक्कै पनि उत्तानो पर्छु नि, किनकि शक्ति उताबाट केन्द्रित भएर मेरो यहाँनिर आएर ठोकिँदै गर्दा म अभियसली यसरी हुन्छु, म पक्कै पनि यहाँ चाहिँ उत्तानो परेरै लड्छु। र बाइबलमा यहाँ भनिएको छ जब दाउदले त्यो ढुङ्गा हाने नि, त्यो ढुङ्गा पलिस्ती गोलियतको निधारमा गएर त्यहाँ गाडिएको छ, लागेको छ, अनि उनी चाहिँ घोप्टो परेर लडेको छ क्या त, उत्तानो परेको छैन। अब तपाईँले ख्याल गर्नुहोस् किन यो गोलियत उत्तानो पर्यो। अब यो खासै अब त्यति गहिरो कुरा त होइन, तर पनि फेरि यसबाट सानो एउटा आत्मिकी शिक्षा हामी पाउँछौँ। फेरि कुनै पनि समस्या किन नहोस्, यदि तपाईँ र म प्रभुमाथि भरोसा गरेर अगाडि बढ्ने व्यक्ति भयौँ भने, प्रभुप्रतिको चाहिँ दृष्टिकोण हामीभित्र क्लियर भयो भनेदेखि कुनै पनि समस्या चाहिँ तपाईँ र मेरो गोडापछि नै त्यो चाहिँ निहुरिन्छ। ख्याल गर्नुहोला, दाउद यताबाट आउँदैछन्, गोलियत यतापट्टि उभिएको छ यसरी। अब गोलियत यसरी छ, दाउद यताबाट आउँदैछन् दौडेर। अब दाउदले यहाँनिर गोलियतको निधारमा ढुङ्गा हान्दै गर्दा उनी त यसरी लड्नु पर्ने नि, तर उनी यसरी लडेको छ क्या त। कसरी? जतापट्टि दाउदको खुट्टा फर्केको छ त्यतैपट्टि गोलियतको निधार भएर लडेको छ। त्यही भएर यहाँ बाइबलले भन्छ घोप्टो परेर लडे। फेरि यदि हाम्रो जीवनमा, हाम्रो आत्मिक यात्रामा र आत्मिक युद्धमा पनि हामी विजय प्राप्त गर्न चाहन्छौँ र शैतानलाई हामी चाहिँ हाम्रो पैताला मुनि लतार्न चाहन्छौँ भने येशूप्रतिको दृष्टिकोणलाई हामीले चाहिँ क्लियर पार्नै पर्ने हुन्छ। येशूलाई हामीले नजिकबाट चिन्न सकेनौँ, उहाँलाई स्पष्ट बुझाइमा बुझ्न सकेनौँ भने हाम्रो क्रिस्चियन जीवनका कयौँ क्षेत्रहरूमा हामी इजरायलीहरू जस्तै निराशमा हुन्छौँ। प्रतिज्ञा त छ, तर त्यो प्रतिज्ञा प्राप्त गर्ने साहस नहुन सक्छ। करार त पायौँ हामीले, तर त्यो करारभित्र हामी कसरी जिउने भनेर हामीलाई चाहिँ आइडिया नहुन सक्छ। त्यसैले फेरि हाम्रो जीवनलाई प्रभुका हातमा सुम्प्यौँ र प्रभुलाई भनौँ, प्रभु तपाईँ प्रभुप्रति मेरो दृष्टिकोण क्लियर होस्। जब हाम्रो दृष्टिकोण क्लियर हुन्छ प्रभुप्रति, प्रभुमाथिको विश्वास बलियो हुन्छ। प्रभुलाई धन्यवाद होस् यस बिहानीको लागि। यहाँहरू सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। बाँकी समय र रुबिन अङ्कलले लिनुहुनेछ। सबैलाई जय मसीह।
हुन्छ भाइ, धेरै धन्यवाद पास्टर धीरजलाई। अहिले हामीलाई आज एकदम आशिषमय समयहरू, आशिषमय वचनले हामीलाई डोर्याउनु भयो। र यति बेला म